चारवटा खण्डमा 23 बुँदे चाहिँ सहमति भएको छ। त्यसमा चाहिँ सबभन्दा पहिलो चाहिँ उहाँहरूको जुन चाहिँ मेन माग थियो, निजी अस्पताल र चाहिँ भन्नाले मेडिकल कलेजहरूमा पनि सरकारी चाहिँ पाँचौँ तह सरहको चाहिँ भन्नाले चाहिँ तलब पाउनुपर्छ भन्ने हो। त्यसमा चाहिँ मेडिकल कलेजहरूलाई कार्तिक महिनादेखि नै पाँचौँ तहको चाहिँ 34,700 चाहिँ दिने र बाँकी अस्पतालहरूको हकमा चाहिँ कुनै ठुला पनि छन्, कुनै मध्यम पनि छन्, कुनै साना पनि छन्, ती सबैलाई वर्गीकरण गरेर ठुलालाई तत्कालै, मध्यम खाललाई केही हप्ता वा केही महिना र चाहिँ भन्नाले निम्नलाई पनि केही महिना दिएर सरकारी चाहिँ भन्नाले जुन तलब स्केल छ त्यो सरह पुर्याउने भन्ने चाहिँ भन्नाले सहमति भएको छ। र अर्को कुरा, कसैले खाइपाई आएको तलब यदि योभन्दा बढी रहेछ भने त्यसलाई नघटाउने भन्ने पनि सहमति भएको छ। र बाँकी अन्य मागहरू जस्तै भन्नाले नर्सिङ एसोसिएसनले उठाएका माग पनि थिए, निजी मेडिकल कलेजहरूले उठाएका माग पनि थिए, निजी अस्पतालहरूले उठाएका माग पनि थिए र सँगसँगै बिचमा चाहिँ हामी कहाँ चाहिँ स्वास्थ्यका अन्य ट्रेड युनियनहरू पनि, मेडिकल एसोसिएसन पनि, उहाँहरू पनि चाहिँ भन्नाले चाहिँ माग लिएर आउनु भएको थियो। ती सबै मागहरूलाई चाहिँ सम्बोधन हुने गरी एउटा सुरक्षित वातावरण बनाउनलाई, अर्को चाहिँ सुरक्षित क्षेत्र बनाउनलाई।